दर्शकवृन्द नमस्कार, म सरोज खड्का। रेमिटेन्सले धानेको देश नेपाल भनेर नेपालका अर्थविदहरूले बताउने गर्छन्। यही रेमिटेन्सको महत्त्वपूर्ण हिस्सा ओगट्ने दक्षिण कोरियाबाट वैधानिक तवरले नेपालमा पैसा पठाउने एउटा सर्वसुलभ माध्यम नभइरहेको अवस्थामा गत वर्षको सेप्टेम्बर महिनादेखि नेबिल ब्याङ्क र श्रमिक रेमिटेन्सले संयुक्त रूपमा दक्षिण कोरियाको कोरियन एक्सचेन्ज ब्याङ्क केइबी ब्याङ्कसँग सम्झौता गरेर नेपालमा वैधानिक तवरले रेमिटेन्स भित्राउने एउटा माध्यम सुरु गरेका थिए। तर केही प्रक्रियाहरूमा कठिनाइले गर्दाखेरि नेपाली श्रमिकहरूको लागि त्यो माध्यम एउटा आकर्षक हुन सकेन र 90% भन्दा बढी, झन्डै 90% रेमिटेन्स चाहिँ विभिन्न जोखिम मोलेरै भए पनि नेपालीहरूले हुन्डी जस्ता अवैध माध्यमबाट पठाउने गरे। त्यसै माध्यमलाई अहिले हाल आएर केही सर्वसुलभ र परिमार्जन गरिएको छ। नेपाली श्रमिकहरूको लागि एउटा आकर्षण होस्, नेपालीहरूले एउटा वैधानिक तवरले नेपालमा पैसा भित्राउनु भन्ने उद्देश्यले त्यो माध्यममा भएको केही कमी कमजोरीलाई हटाएर परिमार्जन गरिएको छ। त्यसै सन्दर्भमा हेलो नेपाल कोरिया डट कमका लागि सम्पादक रघु त्रिपाठीले परिवर्तित नियमहरूसँग सम्बन्धित रहेर श्रमिक रेमिटेन्सका प्रतिनिधि आरबी लामासँग केही कुराकानी गर्नुभएको थियो। उहाँलाई रघु त्रिपाठीले सोध्नुभएको थियो, तपाईँहरूकै माध्यमबाट नेपाली श्रमिकहरूले पैसा किन पठाउने?
यो कोरिया एक्सचेन्ज ब्याङ्क र नेबिल ब्याङ्क बिचको एउटा आपसी सम्झौता मार्फत दक्षिण कोरियामा कार्यरत नेपाली श्रमिक महानुभावहरूले आफूले कमाई आर्जन गरेका कमाइहरूलाई फर्मल च्यानलबाट नेपालमा पठाउने एउटा ब्याङ्किङ रेमिटेन्समा आधारित भुक्तानी प्रणाली हो। र यो प्रणाली मार्फत पैसा स्थानान्तरण गर्दा अथवा कोरियाबाट नेपाल पठाउँदाखेरि 100% सुरक्षित हुने र आफ्नो एकाउन्टमा डिपोजिट भएको पैसाको नियन्त्रण आफ्नै हातमा हुने त्यस्तो एउटा एक प्रकारको रेमिटेन्समा आधारित एउटा आकर्षक प्याकेजले सुसज्जित एउटा प्रडक्ट हो, जुन हामीले 2011 सेप्टेम्बरबाट सुरुवात गरेका छौँ। र यो आकर्षक प्याकेजबाट नेपाली श्रमिक महानुभावहरू लाभान्वित भएको कुरा हामीले थाहा पाएका छौँ। र यो चाहिँ विशुद्ध श्रमिक नेपाली आप्रवासी श्रमिक महानुभावहरूको आफ्नो कमाइलाई नेपाल पठाउनु निम्ति आधारित एक प्रकारको रेमिटेन्स भुक्तानी प्रणाली हो।
लामाजी, अहिले दक्षिण कोरियामा झन्डै 15देखि 20 हजार नेपालीहरू श्रम गरिरहेका छन्। उनीहरूले पैसा पठाउने एउटा सही माध्यम पनि खोजिरहेका छन्। यस अवस्थामा तपाईँहरूले एउटा माध्यमको रूपमा ब्याङ्किङ सिस्टम लागू गर्नुभएको छ। अब हामीलाई के बताइदिनुहोस् भने कोरियाबाट अहिले यो रेमिटेन्स मार्फत ब्याङ्किङ प्रणाली मार्फत पैसा पठाउने कतिजना नेपालीहरू छन्?
यस्तो छ, हामीले यहाँको अब डाटा अनुसार त 18-19 हजार नेपालीहरू कार्यरत रहेको दूतावासको, नेपाली दूतावासको एउटा फर्मल डाटा हामीले पाएका छौँ। र त्यो डाटा अन्तर्गत रहेका श्रमिक साथीहरूलाई यो भर्खरै सुरु भएको सेवा भएको कारणले सबैलाई त्यो किसिमको जानकारी प्राप्त गर्ने अवसर उहाँहरूले प्राप्त गर्न सकिरहनु भएको छैन। तैपनि एक वर्षको यो दरमियानमा थोर बहुत साथीहरूले यो सेवाप्रति आकर्षक भएर सेवाको उपयोग गर्ने क्रममा अगाडि आइरहनु भएको छ। र अहिले नियरली हामीसँग 5000 एकाउन्ट चाहिँ यहाँका श्रमिक महानुभावहरूले, नेपाली आप्रवासी कामदारहरूले यो सेवालाई प्रयोग गरिरहेको डाटा छन् र बिस्तारै यो क्रम चाहिँ बढ्दै जाने सङ्केतहरू देखिरहेका छौँ।
जस्तो अहिले दक्षिण कोरियाबाट हामीलाई तपाईँहरूले जुन यो ब्याङ्किङ सिस्टम प्रणाली चाहिँ सुरु गरे पनि धेरै नेपालीहरूले चाहिँ अहिले पनि अवैधानिक तवरले अथवा हुन्डी प्रणाली मार्फत नै पैसा पठाइरहनु भएको हामीले जानकारी पाएका छौँ। अब यो एउटा बजार पनि हो, कम्पिटिसन पनि हुन्छ। तपाईँहरूले हुन्डी व्यवसायले भन्दा सरल र सुलभ तरिकाले पैसा पठाउने व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, निश्चित रूपमा नसक्ने भन्ने प्रश्नै भएन। एउटा कुरो के भने कोरियामा आजको मितिसम्म फर्मल भन्नु हिजो एक वर्ष भयो यो फर्मल सेवा प्रारम्भ भएको। हिजोको अवस्थामा हामी नेपाली श्रमिक साथीहरूलाई कुनै पनि विकल्प थिएन। त्यसले गर्दाखेरि बलात् भनौँ न बाध्यतावश अथवा कुनै विकल्प नभएको कारणले त्यो सेवा प्रयोग गर्नुपर्ने अवस्था थियो भने अब आजको मितिमा अरू ब्याङ्कहरूले पनि यो सेवा सुरु गरिसकेका छन् र त्यसले गर्दाखेरि यो सुविधा प्रयोग गर्नुको निम्ति उहाँहरूलाई विकल्प आफ्नो हातमा प्राप्त रहेको छ अथवा हातमा रहेको छ। र निश्चित रूपमा अब यो अनौपचारिक प्रणालीबाट जाने रेमिटेन्स र फर्मल प्रणालीबाट जाने रेमिटेन्सको बिचमा भिन्नताहरू निश्चित रूपमा भिन्नताहरू रहन्छन्। तर त्यो भिन्नतालाई यो पठाउने जुन हामी श्रमिक साथीहरू छन् उहाँहरूको सुविधाको अनुकूल कसरी त्यसलाई प्रयोग गर्ने अथवा कसरी त्यसलाई रूपान्तरित गर्ने भन्ने कुरामा नेपाली ब्याङ्कहरू र कोरियन एक्सचेन्ज ब्याङ्कहरू पनि त्यो सम्बन्धीमा एउटा अनुसन्धानमा हुनुहुन्छ अथवा त्यो कामलाई कसरी सुचारू रूपमा अगाडि बढाउन सक्नुहुन्छ त्यसको समीक्षा गरिरहेका छन्। र भोलिको दिनमा निश्चित रूपमा अहिले जुन अनौपचारिक प्रणालीबाट पठाएको जुन पठाउँदाखेरि उहाँले जुन प्रकारको एउटा लाभ अथवा जुन प्रकारको सुविधा, सुविधाभन्दा पनि लाभ भनौँ, नाफा मुनाफाको दृष्टिकोणले त्यो प्राप्त गरिरहेका छन्। त्यसलाई भोलिको दिनमा फर्मल ब्याङ्किङ च्यानलबाट जाने क्रममा त्यो सुविधाभन्दा ब्याङ्कहरूले अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले दिन सकिन्छ र दिने कुरोमा तयारी पनि भइसकेका छन्। र भोलि निश्चित रूपमा ती सुविधा प्राप्त गर्न को लागि श्रमिक साथीहरूले पक्कै पनि ब्याङ्किङ च्यानलबाट बिस्तारै रूपान्तरित हुनको लागि उहाँहरूलाई पनि सहयोग पुग्नेछ र सजिलो हुनेछ भन्ने कुरा हामीलाई विश्वास लाग्दछ।
जस्तो गरी सुरक्षाको दृष्टिकोणले पक्कै पनि हुन्डी व्यवसायीहरू मार्फत पैसा पठाउनुभन्दा यो बैंकिङ प्रणाली मार्फत पैसा पठाउँदा धेरै सुरक्षित हुन्छ। तर तपाईँहरूले ती जसले बैंकिङ यो तपाईँहरूको यो सिस्टम अन्तर्गत पैसा पठाउनुहुन्छ उहाँहरूलाई भोलि भविष्यमा उहाँहरूलाई आवश्यक पर्दा लोन दिने यस्ता यस्ता खालका केही सुविधाहरू पनि तपाईँहरूले केही दिन सक्नुहुन्छ कि?
एकदम धन्यवाद, तपाईँले एउटा आकर्षक प्रश्न राख्नुभयो। एउटा के भने वास्तवमा यो अहिले कोरियाको रेमिटेन्स सिस्टम भनेको टोटली फाइनेन्सियल सिस्टम हो। एउटा कतारमा जस्तो अथवा मलेसियामा जस्तो ब्लक रेमिटेन्स नभएको यो एकाउन्ट बेस्ड ट्रान्सफर हो। भने अर्थ ब्याङ्कको निश्चित ग्राहक नबनिकन यो सुविधा प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा ग्राहक ब्याङ्कको ग्राहक बनिसकेपछि निश्चित रूपमा ग्राहकलाई दिनुपर्ने सुविधाहरूमा ब्याङ्कले आफ्नो नजर लगाउनुपर्छ अथवा आफ्नो प्रयास केन्द्रित गर्नुपर्छ भन्ने कुरामा ब्याङ्क स्वयंमा आफै अवेर छ यो विषयमा। र अस्ति हामी कोरियन एक्सचेन्ज ब्याङ्कका सिनियर स्टाफहरूसँग पनि बस्यौँ र यहाँ कोरियामा पनि पठाउने मानिसहरूलाई र नेपालमा पनि प्राप्त गर्ने मानिसहरूलाई दुवैलाई अनुकूल हुने गरेर विभिन्न किसिमका आकर्षक वित्तीय सुविधाहरू जुन रेमिटेन्समा आधारित रहेर प्रयोग गर्ने उनीहरूलाई प्रदान गर्ने कुरामा उहाँहरूले अब केही आकर्षक प्याकेजहरू लन्च गर्दै हुनुहुन्छ। जस्तो अघि तपाईँले बताउनु भएको जस्तो नेपालमा भोलि हामी यहाँ काम गरेका साथीहरू फर्केर आफ्नै देश स्वदेश जानुपर्ने हुन्छ। स्वदेश जाँदा आफूले सिकेका सिपहरू, योग्यताहरू, क्षमताहरूलाई सही ढङ्गले प्रयोग गर्न पर्दाको अवस्थामा ब्याङ्किङ सुविधा लिनुपर्ने हुन्छ। त्यो सुविधाहरूलाई दिनुको निम्ति आजैबाट बाटो खोल्ने र कोरियामा पनि यहाँका ब्याङ्कहरूले आफ्नो कुनै एउटा आफ्नै चाहिँ योग्यता अथवा क्षमता बढाउनको लागि पनि ब्याङ्कहरूले सुविधा दिने र यस्तै किसिमका वित्तीय सुविधाहरू, लोन भन्नुहोस् तपाईँको, त्यसपछि बिमा भन्नुहोस् र अन्य किसिमका आफ्ना बालबच्चालाई भोलिका निम्ति उनीहरूलाई शिक्षा आर्जन गर्नु निम्ति शैक्षिक लोनहरू दिने सबै कुराहरू चाहिँ यो रेमिटेन्समा आधारित रहेर, यो सुविधामा आधारित रहेर नेबिल ब्याङ्कले निकट भविष्यमा लन्च गर्दैछन् र कोरियन एक्सचेन्ज ब्याङ्कले पनि लन्च गर्दैछन्। र सोको कारणबाट नेपाली श्रमिक महानुभावहरूले र उहाँहरूको अभिभावकहरूले अथवा रकम प्राप्त गर्ने घरका परिवारहरूले भोलि धेरै राम्रा सुविधाहरूबाट लाभ पाउन सक्ने अवसर प्राप्त हुन्छ।
अब हामीलाई एउटा कुरा बताइदिनुहोस्, जुन अहिलेसम्म धेरै नेपालीहरूले, धेरै श्रमिकहरूले जुन हुन्डी व्यवसाय मार्फत पैसा पठाइराखेका छन्, त्यसबाट भन्दा तपाईँहरूको यो बैंकिङ प्रणालीबाट पैसा पठाउँदा फाइदा चाहिँ के?
अनि यसमा धेरै प्रकारको फाइदा छ। एउटा त तपाईँको आफ्नो दुःखले, पसिनाले, आफ्नो कठोर श्रमले आर्जन गरेको रकमको 100% सुरक्षा हुने भयो, पहिलो एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा। र दोस्रो, आफूले पठाएको रकमको 100% त्यसको कन्ट्रोल आफ्नै हातमा हुने, किनभने त्यो एकाउन्ट आफैले खोलिसकेपछि आफ्नै एकाउन्टमा जम्मा हुने हो। र यहीँबाट तपाईँले नेबिल ब्याङ्कमा म्यासेज दिएर त्यो पठाएको पैसाबाटलाई सेपरेसन गर्ने अथवा त्यसलाई छुट्याउने। मानिलिनुहोस् तपाईँले 1 लाख पठाउनु भयो भने 1 लाखबाट 50,000 घर खर्चको लागि आफ्नो बुवालाई र 10,000 कलेज एडमिसनको लागि आफ्नो भाइलाई, 5,000 आफ्नो साथीलाई भनेर यहीँ तपाईँले बसी बसी आफ्नो कम्प्युटरबाट, आफ्नो मोबाइलबाट त्यो रिक्वेस्ट तपाईँले ब्याङ्कमा पठाउन सक्नुहुन्छ र तपाईँको रिक्वेस्टको एगेन्स्टमा त्यो पेमेन्टको डिस्ट्रिब्युसन ब्याङ्कले गरिदिन्छ, श्रमिक रेमिटले गरिदिन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै सुविधा हुन्छ एउटा कुरो। र अर्को कुरो तपाईँको, हामी एउटा नेपालको सम्मानित एउटा नागरिक हौँ। हामी चाहे यहाँ श्रमिकको रूपमा रहेका हौँ, चाहे एउटा विद्यार्थीको रूपमा रहेका हौँ अथवा व्यवसायी रूपमा रहेका हौँ, हामी नेपालको भविष्यलाई सधैँ आफ्नो उच्च सम्मान दिएर माया गर्ने एउटा सम्मानित नागरिक रहेको कारणले हुन्डीबाट जाँदाखेरि नेपालको आर्थिक विकासको निम्ति त्यसले कुनै पनि प्रकारको सहयोग गर्न सकिँदैन। डलर डाइभर्ट भएर अन्य ठाउँमा जान्छन्। डलरको सञ्चितको मात्राको आधारमा देशको वित्तीय स्वास्थ्यलाई मापन गर्ने हुँदाखेरि हामीले पठाएको पैसा जुन ट्याक्स यो ब्याङ्कले अथवा रेमिटेन्स कम्पनीले डिस्ट्रिब्युसन गर्छ, उहाँले आर्जन गरेको पैसाको गभर्मेन्टलाई उहाँहरूले ट्याक्स तिरिरहेको हुन्छ र सबै कुराले गर्दाखेरि देशको त्यसले सानै भए पनि त्यसको चाहिँ वित्तीय स्वास्थ्यको चाहिँ आर्जन गर्ने क्रममा अथवा प्रगति गर्ने क्रममा त्यसले सपोर्ट गर्ने। र अर्को कुरो तपाईँको एट the same time अर्को प्रब्लम के पनि हुनसक्छ भने यो त भयो एउटा देशको लागि आफूले सपोर्ट गर्ने कुरा नागरिक हैसियतले। र दोस्रो अर्को व्यावहारिक समस्या के छन् भने तपाईँको अहिले एन्टी मनी लन्डरिङ एक्ट भनिन्छ, सम्पत्ति शुद्धिकरण ऐन, त्यो नेपालमा लागू भइसकेको छ, कार्यान्वयन भइसकेको छ र हामीले पठाएको पैसाहरू जुन अब त्यसको हामी कमाइको स्रोत देखाउन सक्दैनौँ नेपालमा। त्यसले गर्दाखेरि भोलि तपाईँ फर्केर काठमाडौँमा एउटा घर बनाउनु भयो अथवा कुनै कतै ठाउँमा तपाईँले एउटा सम्पत्ति आफ्नो जायज यता जोड्नुभयो भने त्यसलाई तपाईँले प्रमाणित गर्ने तपाईँसँग स्रोत हुँदैन, किनकि तपाईँको बुवा अथवा तपाईँको घरको अभिभावक सामान्य गुजारा चलाएर एउटा चाहिँ गरिरहेको मान्छेले एक्कासी कमाएको स्रोत हामी देखाउन सक्दैनौँ। कोरियामा 3 वर्ष, 5 वर्ष, 4 वर्ष दुःख गरेको कमाएको जुन अनौपचारिक प्रणालीमा जाँदाखेरि त्यो स्रोतको वैधताको चाहिँ उल्लेख हुन नसक्ने हुँदाखेरि धेरै ठुलो कानुनी झमेला, व्यावहारिक झमेला पनि पर्ने हुँदा हामीले हुन्डी र औपचारिक प्रणालीको तुलनै हुन सक्दैन। र अहिले क्षणिक लाभको हैसियतले हेर्दाखेरि केही देखे तापनि त्यो बिचको तुलना पनि हुन सक्दैन भन्ने कुरा राख्न चाहन्छु। र धेरै प्रकृतिको फाइदाहरू औपचारिक प्रणालीमा जाँदा व्यक्तिलाई, राष्ट्रलाई, अभिभावकलाई र स्वयं आफूलाई पनि योबाट आर्जन गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ।
जस्तो तपाईँले अहिले पनि भनिरहनु भएको छ, क्षणिक लाभ चाहिँ हुन्डी व्यवसायबाट पठाउँदा हुन सक्ला, तर दीर्घकालीन रूपमा बैंकिङ प्रणालीबाट मात्रै पैसा पठाउनु भयो भने दीर्घकालीन लाभ हुन्छ भनेर। तर यो जुन क्षणिक लाभ पनि तपाईँहरूले यो श्रमिकहरूलाई जसले चाहिँ पैसा पठाइरहनुहुन्छ उहाँहरूलाई यो क्षणिक लाभको पनि अवसरबाट चाहिँ तपाईँहरूले मुक्त पार्न सक्नुहुन्छ कि सक्नुहुन्न?
डेफिनेटली नसक्ने पनि कुरै भएन। हामीले कस्तो भने जुन अब यहाँको हाम्रो ग्राहक भनौँ न, जुन नेपाली श्रमिक आप्रवासी कामदार साथीहरू हुनुहुन्छ, उहाँलाई सुविधा दिने, उहाँ ग्राहकको सन्तुष्टि नै कुनै पनि व्यवसायको पहिलो कदम हो अथवा व्यवसायको आधार हो। त्यसले गर्दाखेरि जस्तो अहिले हुन्डीबाट पठाउँदाखेरि उहाँहरूलाई बढी फाइदा हुने र ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि उहाँहरूलाई चाहिँ कम रेट पाउने जुन एउटा व्यवहारिक समस्या अथवा उनीहरूलाई प्रफिटको हिसाबले समस्या परिरहेका छन् पठाउने साथीहरूलाई, त्यो कुरामा भोलि हामीले यहाँको बिजनेसलाई ग्रोथ गर्नको लागि अथवा पठाउने ग्राहकलाई उनीहरूलाई प्रफिटमा चाहिँ राम्रो सन्तुष्टि प्रदान गर्नुको निम्ति चाहिँ हामीले चाहिँ एक्सचेन्ज रेटमा पनि हेर्ने र त्यो एक्सचेन्ज आखिर यसको यो रेमिटेन्सको प्रफिटको चाहिँ यो एक्सचेन्ज रेटमा बेस प्रफिट हो। त्यसले गर्दाखेरि हामी विनिमय दरमा उहाँहरूलाई आकर्षक एउटा दर दिएर हुन्डीबाट अनौपचारिक प्रणालीबाट पठाउनुको सट्टामा ब्याङ्किङ च्यानलमा पठाउँदा त्योभन्दा पनि बढी नाफा हुने गरेर त्यस्तो किसिमको एउटा प्लानिङ ब्याङ्कले अथवा यहाँको सम्बन्धित निकायले, ब्याङ्क यहाँको कोरियन एक्सचेन्ज ब्याङ्कले पनि सोचिसकेको छ। र भोलिको दिनमा पक्कै पनि तपाईँको हुन्डीबाट पठाउनुभन्दा ब्याङ्किङ च्यानलबाट पठाउँदालाई उहाँहरूलाई आकर्षक सुविधा र दर अथवा आफ्नो फाइदा पनि हुने त्यस्तो खाले एउटा चाहिँ प्याकेज लन्च हुँदैछ र त्यो भोलिको दिनमा देखिनेछ।
अब एउटा यहाँ अलि समस्याको कुरा, जस्तो पैसा पठाउने कुरामा अधिकांश यहाँ श्रम गर्न आएका श्रमिकहरूको चाहिँ छुट्टी आइतबार पर्छ। अब तपाईँहरूको यो बैंकिङ कारोबार चाहिँ आइतबार बन्द हुन्छ। यस्तो अवस्थामा यस्ता खालका सेवाग्राहीहरूलाई तपाईँहरूले कसरी सेवा प्रदान गर्न सक्नुहुन्छ?
यस्तो छ, अहिले कोरिया एक्सचेन्ज ब्याङ्क कोरियाको एउटा यस्तो एउटा वित्तीय संस्था जसले यो इपिएसबाट आएका 15 देशका आप्रवासी कामदारहरूलाई लक्षित गरेर उहाँहरूले इजी वान रेमिटेन्स सर्भिस भनेर प्रदान गरिरहनु भएको छ र त्यसको लागि 15वटा सन्डे काउन्टरहरू सोलदेखि लिएर बुसान, इन्सान विभिन्न ठाउँमा कोरियाको विभिन्न क्षेत्रमा सन्डे पनि खुल्ने गरेर एउटा 15वटा उहाँले काउन्टर खोलिदिनु भएको छ र त्यसमा अहिले नेबिल ब्याङ्कका स्टाफ स्वयं आफै पनि बसेर, नेपाली स्टाफै बसेर सेवा प्रदान थेग्रो ब्रान्चमा प्रदान गरिरहनु भएको छ। यसै गरेर अन्य 12-15वटा ब्रान्चमा हामी छिट्टै नेपाली ब्याङ्ककै प्रतिनिधि अथवा नेपाली कर्मचारी नै हामी राख्दैछौँ र यो 15वटा ब्रान्चले लगभग नेपालीहरूलाई, नेपाली श्रमिक साथीहरू जहाँ जहाँ छन् उनलाई कभर गर्न सकिन्छ। र अर्को कुरो तपाईँहरूले के भने भोलि एकाउन्ट खोल्नलाई अथवा यो सुविधा लिनको लागि सुरुमा यसको सेवा लिने प्रवेशद्वार भनेको एकाउन्ट ओपनिङ भयो। त्यो एकाउन्ट ओपनिङ गराउनको निम्ति यो 15वटा सन्डे पनि खोल्ने काउन्टर, ब्याङ्कको काउन्टरले तपाईँहरूलाई त्यो कभरेज दिन सक्दैन अथवा तपाईँहरूलाई सजिलो हुँदैन भने तपाईँले आफूले काम गरेको कम्पनी अथवा आफ्नो त्यो एरियाबाट रिक्वेस्ट पठाउनु भयो भने ब्याङ्कमा 12-15 जना साथीहरू त्यहाँ हुनुहुन्छ भने कोरियन एक्सचेन्ज ब्याङ्कको स्वयं स्टाफ नै अन the spot गएर तपाईँहरूलाई एकाउन्ट ओपनिङ गर्ने, यसको बारेमा जानकारी दिने, सेवाको लागि सहयोग गर्ने, उहाँहरूले त्यस्तो खाले एउटा आउटडोर सर्भिस पनि प्रदान गरिरहनु भएको छ र त्यसले गर्दा उहाँहरूलाई धेरै सजिलो हुन्छ। र एकचोटि एकाउन्ट खोलिसकेपछि फेरि हामी कुनै पनि ब्याङ्कको काउन्टरमा जानै पर्दैन यो सेवा लिनलाई, त्यति सजिलो र सुपथ, सजिलो र सरल बनाइदिएको छ।
अब हामीलाई बताइदिनुहोस्, तपाईँहरूले जुन अहिले दक्षिण कोरियामा यो रेमिट सम्बन्धी कामहरू गरिरहनु भएको छ, कतिको अप्ठ्यारो र सजिलो भइरहेको छ?
निश्चित रूपमा अप्ठ्यारो पक्कै पनि छ, किनभने यो भौगोलिक दूरताको हिसाबले हामी नेपालीहरू एकै ठाउँमा केन्द्रित भएर नबस्ने, ठाउँ ठाउँमा छरेर रहने र ती ठाउँ ठाउँमा रहेका साथीहरू पनि भेटघाटको लागि चाहिँ समस्या हुने भएको कारणले उहाँहरूलाई प्रत्यक्ष यो सेवाको बारेमा जानकारी दिनुको निम्ति एउटा ठुलो समस्या छ। दोस्रो चेतनाको समस्या छ। तेस्रो यो हामीलाई जुन ब्याङ्किङ च्यानलबाट जाने क्रममा जुन यो रेमिटेन्स सेवामा उहाँहरूको हितको लागि चाहिँ अनुकूल हुने गरी सुविधाहरू त्यसमा प्रडक्टहरू हामीले चाहिँ एडजस्ट गरेर एड गरेर अगाडि दिनको निम्ति अहिलेसम्म त्यो दिनको लागि हामीलाई समस्या भइरहेको छ, अब दिँदैछौँ। र त्यो सबै तिनटै कुराले गर्दाखेरि असुविधा र अप्ठ्यारो धेरै छन्। तैपनि नेपाली धेरै श्रमिक साथीहरूमा आफ्नो रकमको सुरक्षा आफैले गर्नुपर्छ र सुरक्षाको दृष्टिकोणको पहिलो कर्ता अथवा त्यसको पहिलो चाहिँ जिम्मेवार व्यक्ति भनेको स्वयं आफै हो भन्ने कुरो ज्ञान र चेतना जागृत भएको छ। त्यो नै सबभन्दा ठुलो कुरो हो र त्यो चेतनालाई हामी स्वीकार्दै सम्मान गर्दै उहाँहरूलाई पनि अनुकूल हुने गरी उहाँहरूलाई पनि विविध प्रकृतिको सेवा र सुविधाहरू त्यसमा प्लस हुने गरी यो सेवा हामी सुचारू गर्दैछौँ।
अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। तपाईँ नेपालबाट दक्षिण कोरिया आउनुभएको छ। नेपालको यो बैंकिङ प्रणाली सिस्टम र कोरियाको बैंकिङ प्रणाली सिस्टममा भिन्नता चाहिँ के छ?
अनि धेरै भिन्नता छ होइन। एउटा कुरो त हामी विकासोन्मुख बहुत पिछडिएको एउटा देश नेपाल र जुन विकासको चुलीमा चरम चुलीमा सवार भइसकेको दक्षिण कोरियाको बिचमा तुलना गर्न सक्ने अवस्थै छैन। हामी भर्खर बामी सर्दैछौँ। यहाँका धेरै प्रविधिको हिसाबले, तपाईँको पुँजीको हिसाबले, सेवा र सुविधा दिने स्तरको हिसाबले धेरै दृष्टिकोणले नेपाली ब्याङ्कहरूभन्दा उहाँहरू माथि हुनुहुन्छ। तैपनि नेपाली ब्याङ्कहरूले पनि आफ्नो समय समाज सन्दर्भ अनुकूल अथवा आफ्नो विकासको स्तर अनुकूल आफ्नो सेवा प्रदान गरिरहेको छ र तुलना विकासको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले, पुँजीको दृष्टिकोणले हामी तुलनै गर्न सक्दैनौँ। आकाश र जमिन बिचको फरक जुन छ त्यही नै फरक हामी देखिरहेका छौँ।
अब अन्तिममा जाँदा जाँदै कोरियामा रहनुभएका र विश्वभरि छरिएर रहनुभएका नेपालीहरू जसले आफूले मेहनत गरेर कमाएको पैसा सुरक्षितसँग नेपाल पठाउन चाहनुहुन्छ, नेपालमा त्यो पैसा चाहिँ सुनिश्चित ठाउँमा चाहिँ लगानी गर्न चाहनुहुन्छ, त्यस्ता नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँ कोरियामा रहेका नेपालीहरू र बाहिर जुन आफ्नो भूमिभन्दा, आफ्नो थाँत थलोभन्दा बाहिर प्रवासी र आफ्नो कमाइमाको निम्ति प्रवासी हुनुभएको छ, ती साथीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँ देशको एउटा सम्मानित नागरिक हुनुहुन्छ। तपाईँ नागरिक भएको हैसियतले तपाईँको आफ्नो व्यक्तिगत समस्यालाई पनि दूर गर्नु पर्यो र राष्ट्रको विकासको निम्ति पनि तपाईँबाट हुन सक्ने आफ्नो स्तर, आफ्नो क्षमता र आफ्नो गति अनुसारको योगदान तपाईँले पनि दिन सक्नु पर्यो, ताकि त्यो योगदानले गर्दाखेरि भोलि नेपाली आमाको मुहारलाई पनि मुहारमा अलिकति भए पनि हाँसो उत्पन्न हुनसक्छ। त्यसले गर्दाखेरि म उहाँहरूलाई विनम्रता के आग्रह गर्न चाहन्छु भने आफ्नो कमाइलाई सही ढङ्गले प्रयोग गर्नुहोस्, बचत गर्नुहोस्, आफूले सिप सिक्ने कुरामा, योग्यता बढाउने कुरामा, दक्षता वृद्धि गर्ने कुरामा तपाईँहरू मेहनत गर्नुहोस् र भोलि फेरि यहाँ सिकेका सिपहरूलाई नेपाली धरतीमा आफ्नो मातृभूमिमा फर्केर फेरि त्यसलाई चाहिँ त्यो सिपलाई अझ प्रयोग गरेर निखार्नको निम्ति, अझ प्रगति गर्नको निम्ति तपाईँहरूले आजकै दिनबाट जुनबाट स्वदेशबाट तपाईँहरू विदेशमा जानुहुन्छ त्यही दिनबाट सोचेर फिर्ता नहुन्जेलको अवस्थासम्म सोचेर प्रयोग गर्नुको निम्ति तपाईँहरू उत्साहित हुनुहोस्, जागरुक हुनुहोस् भन्ने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद आरबी लामाजी, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र hellonepalkorea.com को लागि यहाँले जुन सान्दर्भिक कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रघु त्रिपाठीजी, तपाईँ जस्तो पत्रकार साथीहरूलाई यस्तो प्रकारको विषयमा एउटा सम्प्रेषण गर्ने मौका मलाई प्रदान गर्नुभयो र hellonepalkorea.comलाई त्यसमा आबद्ध सम्पूर्ण टिम मेम्बरलाई र तपाईँ स्वयंलाई पनि मेरो तर्फबाट र कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।